निषेधाज्ञामा दोहोरी मोडलको दिनचर्या, कोही पुस्तक पढ्दै, कोही गीत तयार गर्दै। सिक्रेट क्रसमा मोडल अनिताको चर्चा, मोडल निशा घिमिरेको नर्भिक अस्पतालमा उपचार सुरु, मोडल निशालाई आर्थिक सहयोग, नेत्र अर्याल ऋषि खड्काको शब्द संगीतमा दाँते ओखर पार्ट 2 लगायत विभिन्न युट्युब च्यानलबाट सार्वजनिक भएका गीत संगीतको संक्षिप्त जानकारी। दर्शकवृन्द नमस्कार। कलाकारिता अनि कलाकार समाजका ऐना हुन्। ऐना सधैँ सफा हुनुपर्दछ। नेपाली लोकसंगीतको यथास्थिति आगामी पुस्तालाई हस्तान्तरण गर्दै लोकसंगीतलाई जीवित राख्नुपर्छ भनी खट्नुभएका लाखौं स्रष्टाप्रति सम्मान र उहाँहरूले लोकसंगीतप्रति गर्नुभएको योगदानको उच्च कदर गर्दै नदेख्नेलाई देखाउन नसुन्नेलाई सुनाउन भन्ने मूल नाराका साथमा सुनाखरी मल्टिमिडियाको प्रस्तुतिमा लोक समाचारको अफिसियल युट्युब च्यानलबाट नेपाली लोकदोहोरी क्षेत्रकै पहिलो कार्यक्रम लोक समाचार लिएर उपस्थित भएका छौँ। आज पनि केही महत्त्वपूर्ण दिनभरि काम लाग्ने समाचारहरूको साथमा म सबिना तिमल्सिना उपस्थित भइसकेकी छु। पुरा समाचार अत्यन्त महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हामीलाई हेरिरहनु भएको छ उक्त कुराको पनि कमेन्ट बक्समा जानकारी गराउनुहोला र कस्तो लाग्दैछ सल्लाह, सुझाव र प्रतिक्रिया सहित लाइक, कमेन्ट र साथीभाइमा सेयर गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, समाचारको सुरुमा मोडल निशा घिमिरेको प्रसंग। 3 वर्ष अगाडि अभिनय कोर्स पढ्नका लागि देहरादुन जाँदै गर्दा सडक दुर्घटनामा परेर गम्भीर घाइते भएकी मोडल निशा घिमिरेको नर्भिक अस्पतालमा उपचार सुरु भएको छ। घाइते भए लगत्तै निशाको उपचार भारतमा भइरहेको थियो, तर उनको परिवारको आर्थिक अवस्था कमजोर भएका कारण भारतमा उपचार हुन सकेन र उनको परिवारले उनलाई नेपाल ल्याएर उपचार सुरु गरेको थियो। काठमाडौँको ट्रमा सेन्टरमा 3 महिना उपचार भए पनि उनको अवस्था सुधार हुन सकेन। यसपछि डाक्टरहरूको सल्लाहमा उनको विभिन्न थेरापी सेन्टरमा थेरापी पनि चलिरहेको थियो। एकातिर आर्थिक अवस्था कमजोर हुनु र अर्कोतिर कोरोना संक्रमण बढ्नु उनको परिवारले उनलाई घरमै ल्यायो। अर्धचेत अवस्थामा घरमै रहेकी निशाको शरीर सुक्दै गएको थियो। उनै निशाको सामाजिक सञ्जालमा तस्बिरहरू सार्वजनिक हुन थालेपछि नर्भिक अस्पतालमा उपचार सुरु गरिएको छ। नर्भिक अस्पतालकै प्रबन्ध निर्देशक मेघा चौधरीले उनको उद्धारमा पहल गरेकी हुन्। निशाको नसामा समस्या देखिएको डाक्टरहरूले बताएका छन्। उनको अवस्थामा धेरै सुधार हुने अपेक्षा गरिएको छ। निशाले एक भोजपुरी चलचित्र, केही नेपाली सिरियल र म्युजिक भिडियोमा अभिनय गरेकी छिन्। दर्शकवृन्द, त्यस्तै गरी अर्को समाचारतर्फ लागौं। अवस्था सामान्य हुन्थ्यो भने लोकदोहोरी मोडलहरू यति बेला अझ बढी व्यस्त हुन्थे, किनकि तीज गीतका भिडियोहरूको धमाधम छायाङ्कनको समय हो यो। तर कोरोना भाइरस संक्रमणका कारण यति बेला उपत्यका सहित अधिकांश जिल्लामा निषेधाज्ञा जारी छ। निषेधाज्ञाका कारण अन्य व्यक्तिहरू जस्तै मोडलहरू घरभित्रै बस्नु परेको छ। घरभित्र बस्दा कोही मोडलहरू गीत सिर्जनातर्फ लागेका छन्, कोही आफ्ना पुराना म्युजिक भिडियोहरू हेरेर दिन बिताइरहेका छन्। यद्यपि अधिकांश मोडलले म्युजिक भिडियो सुटिङलाई भने निकै मिस गरिरहेको बताउँछन्। मोडल तथा गायक दुर्गेश थापा केही दिन कोरोना संक्रमितहरूका लागि अक्सिजन वितरणमा सक्रिय रूपमा लागे। पछिल्ला दिनहरूमा भने उनी घरमै बसेर तीज गीतको तयारी गरिरहेका छन्। गत वर्ष बीच बीचमा 2 र 3 तीज गीत ल्याएका दुर्गेश यस वर्ष तीज गीत बीच बीचमा 4 र बीच बीचमा 5 ल्याउने तयारी गरिरहेको बताउँछन्। यीसँगै अर्को एउटा तीज गीतको पनि तयारी गरिरहेको उनले सुनाए। अवस्था सहज भए पनि तीज गीत रेकर्डिङ र छायाङ्कन गर्ने दुर्गेशको योजना छ। असारदेखि रेकर्डिङ र छायाङ्कनका लागि माहौल बन्नेमा उनी आशावादी छन्। यद्यपि छायाङ्कनका लागि माहौल नबने लिरिकल भिडियो सार्वजनिक गर्ने दुर्गेश बताउँछन्। अहिले फुर्सदको समयमा आफूले एरेन्जको काम सिकिरहेको दुर्गेशले बताए। अहिले घरमा बसेर अनलाइनमा एरेन्जको काम सिकिरहेको छु, उनले भने। आफ्ना गीतमा कस्तो खालको म्युजिक सिर्जना गर्ने भनेर सिकिरहेको छु। नयाँ नयाँ म्युजिक सिर्जना गरिरहेको छु। सामान्य अवस्थामा उनको दैनिक सुटिङ र स्टेज कार्यक्रममा बढी बित्ने गर्दथ्यो। अहिले घरमा बसिरहँदा सुटिङ र स्टेज कार्यक्रम भने निकै मिस भइरहेको उनले बताए। दुर्गेश 5 महिना अघि मात्रै बाबु बनेका हुन्।
छोरासँग पनि समय बिताइरहेको उनले बताए। मोडल अञ्जली अधिकारी निषेधाज्ञासँगै गृह जिल्ला बर्दियामा छिन्। निषेधाज्ञाको 2 दिन अघि उनी घर पुगेकी हुन्। त्यहाँ परिवारसँग समय बितिरहेको अञ्जलीले बताइन्। परिवारको साथमा समय बितिरहेको छ, उनले भनिन्। केही समय मोबाइल चलाउने, किताबहरू पढ्ने, चलचित्रहरू हेर्ने, गीतहरू सुन्ने, टिकटक हेर्ने गरिरहेकी हुन्छु, उनले भनिन्। निषेधाज्ञाको समयमा करियर सुरुवातीका म्युजिक भिडियो एवं तस्बिरहरू समेत हेर्ने गरेर दिन बिताइरहेको अञ्जलीले बताइन्। ती दिनहरूलाई फर्केर हेर्दा छुट्टै आनन्द आउने उनले सुनाइन्। सामान्य अवस्थामा उनी निकै व्यस्त हुने मोडल हुन्। अझ यति बेला त तीज गीतमै उनलाई भ्याइ नभ्याइ हुन्थ्यो। गत वर्ष लकडाउन खुकुलो भएपछि उनले एक दर्जन बढी तीज गीतमा अभिनय गरेकी थिइन्। यस वर्ष पनि असारदेखि सहज हुनेमा आशावादी छिन्। तीज गीतमा काम गर्ने बारे पनि कुरा भइरहेको अञ्जलीले बताइन्। यो समय सुटिङमा बढी व्यस्त भइन्थ्यो। तीजको आसपासमा स्टेज कार्यक्रमहरू पनि धेरै हुन्थे। यसरी खाली बस्दा सुटिङ र स्टेज कार्यक्रम निकै मिस हुने रहेछ, उनले भनिन्। असारदेखि सहज हुने कुराहरू आइरहेको छ, हेरौँ त्यसपछि काम गर्न पाइन्छ कि। त्यस्तै गरी मोडल विमल अधिकारीले भने निषेधाज्ञाको समयलाई गीत सिर्जनामा लगाए। निषेधाज्ञाको समयमा उनले 5वटा गीतको काम पूरा गरे। 4वटा गीतमध्ये कुनैमा शब्द लेखे भने कुनैमा संगीत भरे। ती गीत रेकर्डिङ भइसकेको उनले बताए। एउटा गीतको भने सुरक्षा सावधानी अपनाउँदै छायाङ्कन समेत गरे। अरू बेला सुटिङमा व्यस्त हुन्थे, अहिले खाली समयलाई सिर्जनामा पनि लगाए, उनले भने। स्टुडियोमा धेरै भिडभाड हुनु भएन, त्यसैले 4वटा गीत रेकर्डिङ गरेर तयारी अवस्थामा छन्। अहिले काठमाडौँमा घर निर्माण गरिरहेको हुनाले अधिकांश समय भनेको घरकै काममा बित्ने विमलले बताए। सामान्य अवस्थामा उनी म्युजिक भिडियोमा व्यस्त हुने मोडल हुन्। अहिले लामो समयदेखि सुटिङ गर्न नपाउँदा गाह्रो भने महसुस हुने उनले अनुभव सुनाए। बाहिर हिँडिरहने मानिस घरभित्र बसिरहँदा गाह्रो हुने रहेछ। सुटिङ पनि एकदमै मिस गरिरहेको छु, उनी भन्छन्। तर अहिलेको माहौल नै यस्तै छ, अहिले आफू सुरक्षित हुनु नै महत्त्वपूर्ण हो। असारबाट भने अवस्था सहज हुन्छ कि भन्ने कुरामा आशावादी रहेको विमलले बताए। सोही अनुसार केही तीज गीतको काम गर्नका लागि कुरा भइरहेको विमल बताउँछन्। असारको दोस्रो सातादेखि बिस्तारै माहौल सहज हुन्छ कि भन्ने लागिरहेको छ। सोही अनुसार तीज गीतको आन्तरिक तयारीमा पनि छौँ, विमलले बताए। लोकदोहोरी गीतमा व्यस्त मोडलमा पर्छिन् सारिका केसी। अवस्था सहज हुन्थ्यो त दैनिक जसो उनी सुटिङमा व्यस्त हुन्थिन्, तर निषेधाज्ञाका कारण सारिका घरमै परिवारसँग समय बिताइरहेकी छिन्। घरमा यत्तिकै समय बिताइरहेको छु, उनले हिजो आजको दैनिकीबारे भनिन्। चलचित्र हेऱ्यो, टिकटक हेऱ्यो, फेसबुक चलायो, त्यसरी नै बितिरहेको छ। घरमा बसिरहँदा सुटिङलाई भने धेरै मिस गरिरहेको बताउँछिन् सारिका। काम नगरी बस्दा सुटिङ त एकदमै मिस हुन्छ नि, उनी भन्छन्। तर हामीलाई मात्र होइन, सबैजना समस्यामा हुनुहुन्छ। सामान्य अवस्थामा यति बेला तीज गीतमा काम गर्न सुरु गरिसकेकी हुन्थिन्। यस वर्ष कोरोनाको कारण तीज गीतको छायाङ्कनको काम सुरु हुन सकिरहेको छैन। सारिका पनि असारदेखि तीज गीतको काम सुरु हुनेमा आशावादी छिन्। असारदेखि बिस्तारै सहज हुन्छ कि भन्ने अपेक्षा छ। केही व्यक्तिहरूसँग तीज गीतमा काम गर्ने बारे पनि कुरा भइरहेको छ, उनले भनिन्। सहज भयो भने असारदेखि छायाङ्कन सुरु होला, हेरौँ के हुन्छ। दर्शकवृन्द, त्यस्तै गरी अर्को समाचारतर्फ लागौं। लन्डनमा रहँदै आएकी नेपाली मोडल अनिता लिम्बूले चर्चित रियालिटी सो सिक्रेट क्रसमा सहभागिता जनाउँदै दर्शकको मन जितेकी छिन्। यो सो ITV2बाट प्रसारण हुँदै आएको छ। सामाजिक सञ्जाल इन्स्टाग्राममा उनको कौशल देखेर यो सोको आयोजकले कार्यक्रममा सहभागी हुन उनलाई आग्रह गरेको थियो। यो कार्यक्रम ITV hub मार्फत जुनसुकै समयमा पनि हेर्न सकिनेछ। ताप्लेजुङमा जन्मिएकी अनिता मोडलिङ र डान्सिङमा सानैदेखि रुचि राख्दै आएकी थिइन्। नेपालमा +2 सम्मको अध्ययन सकेर बेलायत पुगेकी उनले ब्युटी थेरापी सम्बन्धी अध्ययन पनि पूरा गरिसकेकी छिन्। बहिर्गमनको एक फेसन सोबाट मोडलिङ यात्रा सुरु गरेकी अनिताले विभिन्न सौन्दर्य प्रतियोगितामा पनि भाग लिइसकेकी छिन्। हस्त दर्शकवृन्द, आजको लागि लोकदोहोरी।